हेलो सबैजनालाई, welcome to my new vlog. अनि आज चाहिँ हामी गाउँमा आइसकेको छु। अनि हिजो चाहिँ भ्लग हाल्न पाएन।
हाल्न पाएन।
अनि आज चाहिँ हामी एक्कासी गाउँमा आइपुगिसकेको छौँ। अनि किन मेरो दाइ यता हेर्नु त, कट्टु लगाएर छ्याङ खाँदै हुनुहुन्छ।
किन भनेको ओइ,
अनि यता बुबा हुनुहुन्छ, नमस्ते गर्नु।
लसो लसो सबै ठिक के अरे, के भन्नुपर्छ मैले?
छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू।
दाजुभाइ सबैलाई नमस्कार।
अनि यो च्यानल चाहिँ बहिनीको है।
सचना तामाङ मेरो छोरी हो।
मेरो। धेरै माया गरिदिनु भन्नु।
सबैले माया गर्नु होला, सबैले उ गर्नु होला।
धन्यवाद है। यता मम्मी हुनुहुन्छ, आमा, आमा हाई गर्नु न। ऐ।
के भन्छ?
खै, आमा नमस्ते गर्नु न।
खोइ, नमस्ते।
तपाईँको नाम के हो?
मेरो नाम आमा।
यता भाउजू हुनुहुन्छ, नमस्ते गर्नु न।
नमस्ते।
मेरो नाम आमा।
हेलो, मैले चाहिँ हेलो, हँ?
मेरो नाम चाहिँ मुना।
मेरो नाम
अनि तपाईँको नाम चाहिँ के हो?
नमस्ते, म मनोज तामाङ, म चाहिँ सचनाको बिग फ्यान हो।
हेर्नु न, यस्तो कट्टु लगाएर बसिरहेछ बिग फ्यानले।
अनि यो चाहिँ मलाई चाहिँ जबरजस्ती नै आज चाहिँ गाउँमा इन्ट्री भएको अरे, अनि त्यही भएर मलाई जबरजस्ती खुवाउँदै हुनुहुन्छ सोध्नु त।
जबरजस्ती। के?
हो आमा, जबरजस्ती गर्ने हो त्यसरी?
हो, छोरा आएपछि के गर्नु? खाजा खाने त्यो गाउँमा।
यता बेबी हाँसिरहेछ।
नमस्ते गर्छ है छोरीले पनि।
नमस्ते। अनि यता चाहिँ मालाहरू हो, बुद्ध चित्त माला होइन?
नाम भन त ल।
बुद्ध चित्त माला हो कि के भन्छ होइन यसलाई? होला सायद।
त्यो माला हो हाम्रो। आज उ गरेको मैले टिपेर उ गरेको।
तर बनाउन नि ल।
राम्रै छ। यहाँ छ नि, यहाँ।
आफै देखाउन यसरी।
यसो छ। यहाँ छ मेरो हाम्रो।
अनि के कस्तो लाग्यो बाटोतिर?
के भन्नु?
के कस्तो भयो तिमीलाई?
बाटो
अनि किन बनाउन पाएन बाटोतिर भिडियो भन्नु भने?
किनकि मेरो मोबाइल छैन नि त।
ओइ, हाम्रोमा आएको छ भन न भिडियो त अनि।
दाइहरूकोमा छ, मुना मनोज होइन?
मनोज युट्युब च्यानलमा।
युट्युब च्यानल सबैजनाले हेरिदिनु होला।
बाटोमा कति गाह्रो भयो तिमीलाई?
बाटोमा
तिमी त पछाडि सिटमा थियो नि त एक्लै।
ऊ चाहिँ झ्यालमा बस्नुपर्छ, मनी झ्यालमा बस्नुपर्छ, त्यही भएर एउटै सिटमा बस्न पाएन हामी।
गर्मी कतिको भएको थियो?
अब मर्न लाग्थ्यो, लास्टै गाह्रो।
वाक गरेको ए आमा छोरी पत्रको।
ओइ।
धेरै गरेछ।
के गरेको यस्तो? ओ मा, यो चाहिँ हाम्रो गाउँ हो है। अहिले चाहिँ सुनसान छ पुरै, तर रमाइलो हुन्छ गाउँमा चाहिँ, कहिलेकाहीँ आनन्द हुन्छ, शीतल हावा आइरहेको हुन्छ। मा।
बत्ती लाग्यो यार। के ल्यायो त खोइ तिमीले? के ल्यायो आमा बुवाले?
के
ल्याएको छैन हौ यसले त।
ओइ, ए कसले पात्यो? मुना आन्टीले पात्यो।
मुनाले पातेको हो छोरी।
मुनाको छोरीले पो पातेको खै।
अहिले आएर बाउ छोरीले नि पात्यो। बाउ छोरीको कम्पिटिसन हुँदैछ यहाँ।
हाम्रो बेबीको स्याम्पू सकिएको थियो।
हो र?
स्याम्पू।
यो साबुन चाहिँ कुन कुन चाहिँ ल्यायो त्यो चाहिँ थाहा भएन। यो कुन चाहिँ अस्तिकै राम्रो थियो है, कस्तो खसेर बास्ना।
म चाहिँ अहिले मासु पकाउँदैछु, अनि यता भाउजू हुनुहुन्छ।
अङ्कल मासु पाक्दैछ।
आउने बित्तिकै तरकारी पकाउन लगायो, हेर, बिजोक रमाइलो।
हाम्रो मासु चाहिँ यस्तो भइरहेछ है, यस्तो यस्तो। ए सिँगै कुखुरा चाहिँ होइन है, सिँगै कुखुरा हो तर आधी मात्र पकाएको है। हाम्रो कुकमेन बहिनी छ, कुकमेन चाहिँ। अनि यसरी आगोमा बल्दैछु हामी चाहिँ, ए बल्दैछु, आगोमा पकाउँदैछु।
यो चाहिँ सुकुटे हो है, हामीले काठमाडौँबाट ल्याएको।
ल्याएको। अनि हामीले चाहिँ यो चाहिँ कौसीमा सहरबाट छुपाई छुपाई सुकाएको सुकुटे।
त्यसले नै बोल्नु पर्छ।
पोलेर खानालाई है अस्ति आमा है उसले बोल्छ नि, बोल न।
म के बोल्ने खै?
आची खाऊ।
बेबी चाहिँ रोइरहेछ आमा र आप्पालाई देखेर। डराएको हो कि के हो है?
राति राति हाँसी गर्छ।
किन रोएको बेबी? हेर आँखामा आँसु।
यो चाहिँ पोलेर खानु।
आमालाई देखेर डराइरहेछ। नातिनी किन डराएको हो त्यसरी?
नातिनीलाई सन्चो पनि छैन कि त्यही भएर पनि।
सबैजना बिरामी हो।
नचिने।
मेरो दाइ हेर।
अब उसले मान्छे चिन्दै गर्छ नि त।
आफै देखाउन आफू देखाएर बोल्ने बेला के?
के भन्नुभएको?
यो के अस्ति पोलेर खान नपाएर कस्तो भएको होइन?
है, लास्टै मिठो हुन्छ।
ग्यासमा चाहिँ उ गर्नु हुँदैन क्या।
त्यहाँ त मिठै हुँदैन धेरै। फाइनली मैले बनाएको मासु चाहिँ पाकिसक्यो। मिठो हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, तर नि पाकिसक्यो, नुन सबै लागिसक्यो। अनि हामी चाहिँ अहिले नर्तो खाँदैछौँ। नेपालीमा के भन्छ यसलाई?
नाक।
नाक?
होइन, भैँसीको यो।
भैँसी के भन्छ?
राँगाको है।
पोलेर खाँदैछौँ हामी। धेरै मिठो हुन्छ आगोमा पोलेर खाँदाखेरि।
खानाको स्वादै
छुट्टै हुन्छ है। दसैँतिर यति खान्छु नि आमा, वाउ, कति रमाइलो नि हुन्छ, मिठो नि हुन्छ। सेम देखिरहेको छ त खोइ। के गर्नु भएको यो?
यो अलिक ठुलो भएछ कि चपाउन गाह्रो हुन्छ।
ल।
गरेको। हुँदैन रहेछ म त त्यो।
नसक्ने। अब चाहिँ हामी खाना खान लागेको। अनि यता भाउजूले पस्कँदै हुनु खाइदिले बिना हुनुहुन्छ। यता मासु, मैले पकाएको मासु हो। अब मिठो हुन्छ हुँदैन त्यो त थाहा नै छैन। अब म त नखाने हो, अब म त मासु मात्र खाने हो, खानु चाहिँ नखाने हो। अनि यता मेरो बेबी, ए चिन्डु छिस हेर्दै गर्नु होला। आमा, के छ?
के छ?
सन्चै हुनुहुन्छ? किन?
किन भन्थे?
हँ?
किन होला?
किन होला? तपाईँको नाम भन्नु न।
मेरो नाम? आमा।
पेमा तामाङ। पेमा थाम्याङ हो। मेरो आमालाई चाहिँ म सधैँ जिस्काएर बसिरहेको हुन्छ, किनकि ऊ चाहिँ मेरो साथी जस्तै लाग्छ क्या। किनकि है म गाउँमा आउँदाखेरि आमा नै हुन्छ क्या सधैँ साथी। अनि आमाले गाली नि गर्नुहुन्छ, अनि हामी दुईजना एक अर्कालाई कुराहरू सेयर गरिरहेको हुन्छ के। थाहा छ? थाहा छ? अनि त्यसैले रमाइलो त हुन्छ, ए, कोही नभए पनि बुबा आमा हुन्छ सधैँ साथमा मेरो। अनि यता भुन्टी।
घरिघरि गएको।
है, मासु खै कस्तो कालो देखिरह हौ मासु त।
अनि त लोकलको हो नि त।
ए, क्यामेरा त्यस्तो हो कि मासु त्यस्तो हो कि? यता बुन्टुको मुख हेर न, मुख यसको। भोलि पर्सि चिची खानुपर्छ हस्। भोलि पर्सि चिची खाने। यसले कपाल तान्छ अहिले मेरो एकछिनमा सब। हेर यसको रिस हेर, रिस हेर। बडा हानिदिन्छु अहिले।
के हो रे यो? यो के हो यो?
अन्डा। अन्डा।
आन्द्रा। आन्द्रा भुँडी चाहिँ मलाई मनपर्छ नि त।
आन्द्रा मनपर्छ। मलाई पनि मनपर्छ नि त, हालौँ त।
अहँ, नखाने। यता साग पनि रहेछ त तपाईँको त।
साग सबै छ।
हो, अर्ग्यानिक।
अर्ग्यानिक हो। बिहानको साग चाहिँ आज चाहिँ मासु, लोकल कुखुरा मासु।
कस्तो के देख्यो, ब्लर देख्यो कि? ओइ, नखाने तिमी?
खाने हो, मासु खाने हो। मैले बनाएको मासु मलाई नै नदिनु।
यो कसको लागि? मलाई। आज चाहिँ गाउँघरको खाना खाने होइन?
मम्मीले हेर चिची खाएको।
धेरै बजी उठेर हिँड्नुपर्छ, तिमीलाई खाना दिँदैन।
चिची खाने।
अहिले नै आमालाई यो घिउ। घिउ मनपर्छ? ल, एकदम गुड, भेरी गुड आमा। ल ल।
दसैँको घिउ यो।
आमा, दसैँको।
Thank you so much सबैजनालाई, यति धेरै माया र सपोर्ट गरिदिनु भएकोमा। अझै भन्दै योभन्दा नि धेरै र सपोर्ट माया गरिदिनु होला भन्दै आज यति नै।
हिजो चाहिँ रात परेर भिडियो अन्त्य गरेन नि।
परेर, अनि त्यसैले भोलि चाहिँ खतरा भिडियो लिएर आउनेछु, वेट गर्नु होला। हस् त,